नमस्कार अनि हार्दिक स्वागत छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा आजको नयाँ श्रृङ्खलाका साथ म प्रतिमा उपस्थित भइसकेकी छु। कार्यक्रम प्रेरणामा हामी एकजना महिला अतिथिलाई बोलाउने गर्छौँ र कार्यक्रम अवधिभरि उहाँसँग मिठो भलाकुसारी हुने गर्छ। उहाँको पेसा सम्बन्धी र उहाँका व्यक्तिगत जीवन सम्बन्धी पनि र पेसामा आबद्ध रहँदाखेरिका समस्याहरू, आरोह अवरोह र विभिन्न पाटामा केन्द्रित रहेर हामी भलाकुसारी गर्ने गर्छौँ। र यो कार्यक्रम आउने गर्छ हरेक आइतबार राति 9:30 देखि 10 बजेसम्म मात्र जनता टेलिभिजनमा। र यो कार्यक्रम खास गरेर महिला दिदीबहिनीहरूको लागि नै भएको हुनाले हाम्रो कार्यक्रम हेरेर, हाम्रो अतिथिहरूसँगको कुराकानी हेरेर तपाईहरूलाई निकै मोटिभेसन प्राप्त भइरहेको कुरा पनि हामीलाई जानकारीमा आउँदा एकदमै खुसी लाग्छ। र कार्यक्रमलाई अझ कसरी परिमार्जित गरेर लैजाने तपाईँको सल्लाह सुझावको लागि म हरदम प्रतीक्षारत नै रहने गर्छु र तपाईँको सल्लाह सुझाव बमोजिम नै हामी कार्यक्रमलाई अझ परिमार्जित गर्दै लैजाने नै छौँ। र आजको श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ एनआरएनए पूर्व एसिया संयोजक जुनु गुरुङ। एनआरएनए पूर्व एसिया संयोजक जुनु गुरुङको जन्म लमजुङको बागलुङ बानीमा भएको हो। बुबा बुद्धि प्रसाद र आमा लीलमाया गुरुङका चार सन्तानमध्ये उहाँ जेठी छोरी हुनुहुन्छ। जुनुले बागलुङको बानी स्कुलबाट एसएलसी र पाटन क्याम्पसबाट व्यवस्थापन संकायमा स्नातकसम्मको अध्ययन गर्नुभएको छ। सन् 2006मा व्यावसायिक प्रयोजनका लागि श्रीमानका साथ कोरिया जानुभएकी जुनुले त्यहाँ सुवेक्षा मार्ट सञ्चालन गर्नुभएको छ, जहाँ नेपाली उत्पादनहरू पाइन्छन्। साथै कोरियामा उहाँको रेस्टुरेन्ट व्यवसाय पनि छ। कोरिया जाने नेपालीहरूले भोग्नु परेका विभिन्न समस्याहरू देखेर जुनुले उनीहरूलाई सहज होस् भनेर नेपाली महिलाहरूका लागि सन् 2010मा वुमन फर वुमन भन्ने महिला संरक्षण केन्द्र स्थापना गर्नुभयो। यसले कोरियामा रहेका नेपाली महिलाहरूका लागि काम गर्ने गर्छ। उहाँ त्यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै उहाँले सन् 2012बाट हरेक महिनाको अन्तिम आइतबार कोरियामा रहेका नेपालीहरूका लागि निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था पनि गर्नुभएको छ। अहिलेसम्म उहाँको अगुवाईमा 110वटा कार्यक्रमहरू भइसकेका छन्। यसका साथै नेपाली भाषा, धर्म, संस्कृतिको जगेर्नाका लागि पनि जुनुको अगुवाईमा कोरियामा नेपाली चाडबाडहरू धुमधामले मनाइन्छ। उहाँ 2017देखि 19सम्म एनआरएनए एसिया संयोजक हुँदा पनि थुप्रै कामहरू गर्नुभएको छ। अहिले उहाँ ग्लोबल हेल्थ नामक कार्यक्रमका साथ विभिन्न देशमा रहेका नेपालीहरूलाई र नेपालका दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा प्रवाह गर्ने अभियानमा हुनुहुन्छ। उहाँको सेवाभाव र काम देखेर कोरिया सरकारले जुनुलाई मानार्थ नागरिकको सम्मानले विभूषित गरेको छ। हजुर, आजको हाम्रो अतिथिसँगै हामी छौँ र उहाँलाई म कार्यक्रममा स्वागत गरिहालेँ। नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
नेपाल बसाइ कस्तो हुँदैछ?
राम्रै हुँदैछ, आफ्नो देश हो, रमाइलो लाग्छ।
हजुर, अब यो एनआरएनए इलेक्सनकै सन्दर्भमा नेपाल आउनुभएको कस्तो रह्यो त एनआरएनए को यो इलेक्सन?
इलेक्सन त अब राम्रै भन्नुपर्छ। हामीले एउटा अधिवेशन 2 वर्ष पुगेपछि गर्नै पर्ने कुरा हो।
हजुर।
त्यसै सिलसिलामा हामी पनि अब लगभग 83वटा देशबाट धेरै जस्तो हामी एनआरएनको चाहिँ टोलीहरू आएका थियौँ। अब यसमा अब अलिकति भने जस्तो सबै कुरामा चाहिँ सन्तुष्टि चाहिँ छैन।
किन त्यस्तो भयो त?
अब त्यो एउटा प्रोसेस रहेछ होइन। अब सबैले पदको चाहिँ अब भनौँ न उम्मेदवारीहरूले चाहिँ पदको चाहिँ अलिकति कसरी चाहिँ आफ्नो पद चाहिँ आफ्नो खोल्तीमा पारौँ भन्ने चाहिँ सबैको हुँदो रहेछ। त्यही होडबाजीमा भनौँ अब एक किसिमले तछाड मछाड र त्योभित्र राजनीति र त्योभित्र अब अलिकति पैसा पनि होला, सबै चलखेल भएकै हो।
अब एनआरएनएमा त राजनीति प्रवेश नगर्नुपर्ने हो।
वास्तवमा एनआरएन अब एकदमै सामाजिक संस्था हो होइन। यसमा समाजमा काम गर्ने एउटा इच्छा शक्ति भित्रैबाट जसले चाहिँ अब समाजप्रति चाहिँ योगदान गर्छु, काम गर्छु भनेर चाहिँ अब त्यहाँ लिन होइन दिन जाने भनेर एक किसिमको सोच बनाएर आउने व्यक्तिहरू आउने ठाउँ हो।
तर पनि अब सबैमा त्यो चाहिँ भनौँ न गर्दै जाँदा हिँड्दै जाँदाखेरि चाहिँ विभिन्न किसिमको विकृतिहरू चाहिँ भित्रिँदो रहेछ त्यहाँ चाहिँ।
अब यहाँ पनि 2017देखि 2019सम्म अब एनआरएनएको एसिया संयोजक रहेर काम गर्नुभयो। यहाँको कार्यकालमा यहाँले के कति कामहरू गर्नुभयो र के कस्ता उपलब्धिहरू भए हामीलाई जानकारी दिनुहोस् न।
2017-19को लागि चाहिँ म एसिया पेसिफिक महिला संयोजकको रूपमा चाहिँ नियुक्त भएर काम गर्ने मौका पाएँ। त्यो बेलामा एसियाको चाहिँ भनौँ न लगभग सबै कन्ट्रीहरूमा त्यस्तो महिला फोरमको चाहिँ गठन भएको थिएन।
हजुर।
पहिलो भनौँ न पहिलो पोस्ट नै हामी चाहिँ 6वटा रिजनमा महिला संयोजकहरूको नियुक्त भएको पनि हो। र त्यसै बेला एक किसिमले हाम्रो एसियाको जिम्मेवारी चाहिँ मैले पाएको हिसाबले चाहिँ 9वटै कन्ट्रीमा जुन एक्टिभ एनआरएन हुँदै गर्दा भएको जुन एनआरएनहरूमा चाहिँ देशहरूमा महिला फोरम चाहिँ गर्नुपर्छ भन्ने एक किसिमको चाहिँ हामीमा मेरोमा ममा चाहिँ एउटा सोच आएँ र जापान हुँदै चाहिँ पहिलो जुन महिला फोरम चाहिँ मैले जापानमा गरेँ। त्यसपछि हङकङ हुँदै मकाउ, मलेसिया, चाइना, के अरे कोरिया, सिङ्गापुर होइन, अब विभिन्न ठाउँमा गरेर 9वटै कन्ट्रीमा चाहिँ महिलाहरूको चाहिँ फोरम गठन गरेँ।
हजुर।
र अहिले त्यो महिला फोरमहरूले चाहिँ एनआरएनभित्रको चाहिँ एउटा महत्त्वपूर्ण भूमिकाहरू खेलिराखेको छ। र महिला फोरममा चाहिँ अहिले प्रत्येक कन्ट्रीमा बाहुल्यता र विभिन्न किसिमको ट्रेडिसनल ड्रेसदेखि लिएर आफ्नो एउटा संस्कृति झल्किने कार्यक्रमहरू, तपाईँको तिज कार्यक्रम, नारी दिवस कार्यक्रम, तिहार कार्यक्रम लगायत महिलाहरूलाई फोकस हुने खालको चाहिँ एउटा आफ्नो देशलाई चाहिँ एउटा भनौँ न हाम्रो संस्कृति कल्चरहरूलाई झल्किने खालको कार्यक्रमहरू गरेर चाहिँ सामाजिक हिसाबले पनि धेरै अगाडि बढिसकेको छ।
हजुर। अब यहाँ त सन् 2006देखि नै कोरिया जानुभएको, त्यहीँ बसोबास गर्दै आइरहनु भएको छ, आफ्नो बिजनेस पनि छ त्यहाँ, धेरै कामहरू पनि गर्नुभएको छ, त्यसको विस्तृत हामीले दिने नै छौँ।
हजुर।
अहिलेलाई चाहिँ 2006मा चाहिँ कोरिया जाने जुन एउटा जुर्यो, एउटा साइट जुर्यो, एउटा सन्दर्भ भयो, खास के को लागि कोरिया प्रस्थान गर्नुभएको?
पहिलो चाहिँ हामी अब व्यापारकै सिलसिलामा कोरिया गयौँ। अब हाम्रो परिवार भनौँ न, अब श्रीमान, मेरो श्रीमान र म चाहिँ सुरुमा गएको हो 2006मा।
हजुर।
त्यो बेलामा अब सुरुमा जाँदाखेरि अब एउटा पैसा कमाउने उद्देश्यले नै गइयो र बिजनेस भिसामा रेस्टुरेन्ट मार्टहरू सञ्चालन गर्दै चाहिँ गर्दा अब त्यहाँनिर अब त्यसरी गइयो भन्नु पर्यो अब सुरुमा।
हजुर। हजुर हजुर। अब कोरियामा बस्दै आउँदाखेरि चाहिँ अब यहाँ विगत 13 वर्षदेखि धेरै कामहरू गर्नुभएको छ। यहाँले गर्नुभएको सामाजिक कामहरू र यहाँ एउटा सामाजिक अभियन्ताकै रूपमा पनि कोरियामा प्रख्यात हुनुहुन्छ, सबैले चिन्छन्, ओहो जुनु दिदी भनेपछि को हो र के गर्नुहुन्छ भन्ने कुरा हरेक नेपालीलाई थाहा छ।
हजुर।
खासमा त्यो नेपालीहरूले जुन भोगिराखेका थिए समस्याहरू, के कस्ता खालका समस्याहरू थिए र यहाँले जुन समस्याहरू हेर्नुभयो त्यसपछि जुन सुरुवात गर्नुभयो यहाँले वुमन फर वुमन भन्ने पनि संस्था यहाँले इस्टाब्लिस गर्नुभयो, संस्थापक अध्यक्ष नै हुनुहुन्छ। यो सबै कामको सेरोफेरो जुन एउटा सुरुवात भयो नि, ओहो यस्तो दुःख रहेछ नेपालीहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, म गर्छु केही भनेर, त्यो कहिलेबाट र खास कस्ता खालका समस्याहरू थिए?
सुरुमा कस्तो थियो भने अब के अरे हाम्रो जुन कोरियामा चाहिँ म व्यापार गर्दै गर्दाखेरि अब महिलाहरू एक किसिमले म्यारेज ब्युरोबाट अब जस्तै 20-25 वर्षको महिलाहरू अब 50-60 वर्षको चाहिँ जुन बुढोहरूसँग बिहा गरेर जाने प्रथा थियो त्यो बेलामा।
हजुर।
र एक किसिमको दलाली प्रथा पनि थियो होइन।
हजुर।
यहाँ नेपालमा पनि अब 7 लाखदेखि 10-12 लाखसम्म पैसा चाहिँ लिने होइन। उता पनि अब त्यसै किसिमको चाहिँ कोरियनहरूसँग पनि त्यसै किसिमको चाहिँ दलालहरू मार्फत उनीहरू दोहोरो चपेटामा चाहिँ दलाल मार्फत चाहिँ बिहा गर्ने चलन थियो।
हजुर।
त्यो बेलामा चाहिँ सबै त नभनौँ, धेरैजसो महिलाहरू चाहिँ एकदमै भाषाको अब विभिन्न किसिमको उमेरको उनीहरूको जुन उद्देश्यले छिरेको हुन्छ नि, अब पैसा कमाउने त्यो कुराहरू वातावरण नमिलेको, उताबाट श्रीमानले टर्चर दिएको, अब उसलाई पनि मैले तिमीलाई चाहिँ पैसामा किनेको जस्तो व्यापारहरू गरेपछि धेरै किसिमको द्वन्द्वहरू आउँथ्यो। त्यो बेलामा चाहिँ अब कतिपय हाम्रो नेपाली दाजुभाइहरूको पनि आफ्नो फ्यामिली, आफ्नो चाहिँ श्रीमान श्रीमती हुँदै गर्दा पनि आफ्नो कम्पनीमा चाहिँ समस्या हुँदा राख्न नपाउने अवस्थाहरू हुँदै गर्दा हामीले चाहिँ एउटा सेल्टर एउटा चाहिँ महिलाको लागि राख्नुपर्छ भन्ने किसिमको चाहिँ सोच आयौँ र हामीले चाहिँ त्यसरी चाहिँ सेल्टर भनौँ न संस्था स्थापना भएको हो।
हजुर। वुमन फर वुमन सन् 2010मा स्थापना गर्नुभएको र यो निरन्तर कोरियामा जति पनि समस्यामा परेका दिदीबहिनीहरू छन् उनीहरूको लागि काम गर्दै आइरहेको छ।
हजुर एकदम हजुर।
त्यसै गरी 2012बाट पनि यहाँहरूले फ्री चेकअपको पनि क्याम्पेनिङ सुरु गर्नुभयो। हरेक महिनाको लास्ट सन्डे यहाँहरूले चाहिँ नेपालीहरू जति पनि छन् जसलाई जस्तो खालको समस्या हो, स्वास्थ्य सम्बन्धी समस्या, यहाँहरूले चाहिँ त्यो फ्री चेकअप गर्दै आइरहनु भएको छ विगत भनौँ न 7 वर्षदेखि अनवरत रूपमा। यो भनेको धेरै ठुलो उपलब्धि हो कोरिया जस्तो महँगो ठाउँमा। यो पनि कसरी सुरुवात भयो त खास?
यो के भयो भन्दाखेरि अब संस्थामा हामी काम गर्दै जाँदाखेरि अब एक किसिमले चाहिँ महिलाहरूको समस्या विभिन्न त्यहाँनिर चाहिँ अब धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ इलिगल हुँदै गर्दाखेरि अब सरकारी हस्पिटलहरूमा अब अलि महँगो भनौँ न त्यो सबै कुराहरूमा चाहिँ सुविधा नभएको र प्राइभेट हस्पिटलमा अलि महँगो हुन्थ्यो।
हजुर। हजुर।
त्यसै गर्दाखेरि अब त्यसरी हामी कसरी चाहिँ अब संस्थालाई र हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सजिलो होस् भन्ने किसिमले चाहिँ अब फ्री मेडिकल चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सोच आयो। र त्यहीँको एउटा सेल्टर जुन के भन्छ अरे चर्चको माध्यमबाट चाहिँ सहायताबाट चाहिँ अब यो गर्नुपर्छ भन्ने सोच आयौँ र सुरु गरियो। अहिलेसम्म चाहिँ प्रत्येक महिनाको सन्डे पनि तत्कालीन 2012बाट चाहिँ अहिलेसम्म चाहिँ सञ्चालन हुँदैछ।
हजुर। हजुर।
हजुर।
अनि त्यहाँ जति पनि सेवाहरू दिन्छन् स्वास्थ्य सम्बन्धी, अनि त्यहाँ जति खट्ने हुन्छन्, के उहाँहरू भोलिन्टियर नै हो त?
चर्चबाट एउटा हस्पिटलको जुन किसिमको सहयोग लिएर हामीलाई जुन किसिमको सहयोग दिएको छ उहाँहरूबाट नै टिमै आउँछ। अब नर्सदेखि लिएर भोलिन्टियर सबै उहाँहरूबाट नै आउँछ अनि हामीले पनि त्यसमा चाहिँ इन्भल्भ भएर काम गर्ने।
सबैजनाले फ्रीमै चेकअप गर्नुहुन्छ।
हजुर।
अब यहाँले धेरै कामहरू गर्नुभएको छ र त्यो सबै कामहरूलाई देखेर कोरिया सरकारले यहाँलाई मानार्थ नागरिकको सम्मानबाट पनि सम्मानित गरेको छ।
हजुर।
कस्तो अनुभव भएको थियो त्यो सम्मान प्राप्त गर्दाखेरि?
मलाई वास्तवमा पहिलादेखि नै एकदमै कसैलाई सहयोग गरे बापत होइन, आफूले कसैले भनौँ न आफ्नो व्यक्तिगत भन्दा पनि अरूलाई चाहिँ सहयोग गर्न पाउँदाखेरि मलाई खुसी हुने मान्छे मलाई त्यस्तो फिलिङ हुन्छ क्या। र कसैको काम दुईवटा गराइदिँदाखेरि अब कसैलाई सहयोग गर्दाखेरि एकदम आत्मसन्तुष्टि हुने मेरो सोचले गर्दाखेरि नै म सायद त्यो काम गर्न पुगेँ होला। त्यसरी नै मैले जति नै म कहिले राति 2 बजे नभनिकन मैले चाहिँ अब घटनास्थलमा पुग्थ्यो, समस्या भएको ठाउँमा कति ठाउँमा बलात्कारको केस हुन्थ्यो, कति ठाउँमा चाहिँ अब बिरामी हुन्थ्यो, राति फोन आउँथ्यो, कति ठाउँमा चाहिँ त्यस्तो किसिमको चाहिँ समस्याहरू हुँदाखेरि म त्यहाँ पुग्थ्यो दिनरात नभनिकन, कहिले भोको पेट हुन्थेन, कहिले के हुन्थ्यो। त्यस्तै गर्दै गर्दाखेरि चाहिँ अब मलाई चाहिँ एम्बेसी मार्फत अब यो प्रस्ताव भनौँ न, तपाईँले यस्तो राम्रो काम गरेछ, दक्षिण कोरियाहरूले चाहिँ यस्तो चाहिँ दिने एउटा प्रावधान छ, तिमीले चाहिँ जानुपर्छ भनेर मलाई एम्बेसडरज्यूले चाहिँ मलाई भन्नुभयो। अनि त्यसपछि म चाहिँ तुरुन्तै मैले हुन्छ नि त भन्ने किसिमले गर्दाखेरि दक्षिण कोरिया सरकारले मेरो किसिम एक किसिमको सबै मेरो प्रोफाइलहरू हेर्दाखेरि चाहिँ ओके भएर मलाई दिए। तर मलाई के लाग्यो भन्दाखेरि एउटा महिला, विदेशी महिला अब अर्काको देशमा गएर आफ्नो काममा त्यहाँ 1 घन्टा काम गर्दा 1000 पाउने ठाउँ हो तपाईँको होइन भनौँ न, त्यस्तो ठाउँमा गएर चाहिँ 24 घन्टामा 18 घन्टामा अरूको लागि खट्दाखेरि त्यो चाहिँ सामान्य कुरो थिएन कि भन्दाखेरि सजिलो भए पनि जसले दुःख गरेछ उसलाई अलिकति मलाई थाहा हुन्छ होइन। त्यसै गर्दाखेरि सरकारले मेरो मेहनतलाई चाहिँ बुझेर मेरो कामलाई मूल्याङ्कन गर्दाखेरि एकदमै खुसी लागेको थियो होइन, गर्व पनि भएको थियो।
हजुर। र कोरिया बस्ने भनौँ न अब अन्य नेपाली समुदायका त थुप्रै छन् जसले त्यस्ता सम्मान प्राप्त गरे, पुरुषको तुलना मैले गर्न चाहेँ।
हजुर हजुर
हुन त अब महिलाहरूले पाएको एउटा उपलब्धि पनि हो, यहाँ पहिलो महिला हुनुहुन्छ।
हजुर हजुर।
कस्तो खालको त्यो गौरवान्वित क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने मैले कमाएको सम्पत्ति भनेको मैले सबै दाजुभाइ दिदीबहिनीहरूको माया र किसिमले जुनु दिदी भनेर मलाई फोन गर्ने समस्या पर्दा त्यो नै हो मेरो सम्पत्ति। र त्यसपछि दक्षिण कोरियाको सरकारले चाहिँ अब तपाईँको चाहिँ कामको मूल्याङ्कन है भनेर त्यो नै मेरो लागि अहिलेसम्मको सबैभन्दा ठुलो सम्पत्ति हो जस्तो लाग्छ होइन। अनि त्यसमै म अति नै खुसी छु, गर्व छु।
खासमा कोरिया जानुहुने नेपालीहरूलाई कस्तो खालको समस्याहरू सुरुवातमा चाहिँ भोग्नुपर्छ?
अहिलेसम्म पनि?
सुरुमा त अब जस्तो भनौँ न यहाँबाट अहिलेको हिसाबमा भन्नुपर्दाखेरि धेरै जसो त इपिएसबाटै गएको हुन्छ होइन।
हजुर।
इपिएसबाट जुन किसिमको अब म्यानुफ्याक्चर, कृषि लगायत विभिन्न उसमा चाहिँ जान्छ र त्यसमा सुरुमा अब धेरै जसोको त अब कम्पनी ठिकै छ, राम्रै छ, 1-1.5 लाख त अब बेसीकै छ होइन।
हजुर।
तपाईँको राम्रो किसिम भनौँ न सिपहरू सिक्दै गएपछि 3-4 लाख त प्रायःको हुन्छ। र त्यसमा चाहिँ समस्या भनेको सुरुमा भाषा नै हो। तपाईँले अब भनौँ न भाषा उनीहरूले इङ्ग्लिस भनेको त्यति साह्रै उनै हुँदैन, त्यही पनि आफूसँग हामीसँग काम गर्ने नेपालीसँग काम गर्ने भनेको चाहिँ तल्लो लेभलको मान्छे नै हुन्छ, उहाँहरूले चाहिँ इङ्ग्लिस भनेको बुझ्दैन क्या।
हजुर।
त्यसले गर्दा हाम्रो नेपालीहरूले यहाँ पढेर गएको हुन्छ नि त, प्रायः जसो चाहिँ पढेर गएको हुन्छ, तर काम गर्ने चाहिँ त्यति कम गरेको हुन्छ भनौँ न, मिहिनेत गरेर गएको हुँदैन, अनि पढेर मात्रै गएको हिसाबले सुरुमा काम सिक्नलाई गाह्रो नै हुन्छ।
हजुर। हजुर।
र नेपालीले नेपालीलाई पेलेको पनि हुन्छ कि फेरि अब सिनियरहरू हुन्छ होइन, उनीहरूले चाहिँ अलिकति जुनियरलाई चाहिँ अलिकति सपोर्ट कसैले गर्छ कसैले गर्दैन, अलि त्यसमा पनि समस्या छ।
हजुर। हजुर। हजुर हजुर। र अब कोरिया बस्नुहुन्छ यहाँ, नेपाल फर्केर आउँदाखेरि चाहिँ यति डेभलप्ड कन्ट्री होइन कोरिया, नेपाल फर्किँदाखेरि कता कता मनमा च्वास्स घोच्ने होला नि होइन, ओहो हाम्रो देश कहिले विकसित हुने होला, किन यस्तो हामी पछाडि परिरहेका छौँ जस्तो फिल हुँदैन यहाँलाई?
हुन्छ। अब म हुन त अब म जन्मेर हुर्केर अब सबै मेरो चाहिँ भनौँ न एक किसिमले हाम्रो नेपाल एकदमै आफ्नो मुटु मनमा जहाँ बसे पनि एकदमै ऊ हुन्छ होइन, अब माया लाग्छ। तर नेपाल आउँदा के हुन्छ भने अब अरूको देश जस्तो चाहिँ भए हुन्थ्यो, हामी चाहिँ यति जनताहरू चाहिँ धनी नै छौँ नि प्रायः जसो, तर पनि देशको कारणले गर्दा हाम्रो यो पासपोर्टको भ्यालु छैन बाहिर जाँदाखेरि।
हजुर।
अब उनीहरूको चाहिँ एउटा गरिब जनता पनि कुनै पनि देशमा जाँदाखेरि कति भ्यालु हुन्छ होइन भने अब त्यो एउटा हाम्रो देशको माइनस हो भने अब प्रदूषणहरूको कुरा गर्नुपर्दाखेरि अब हाम्रो एकदमै प्रदूषण पोल्युसनहरूको चाहिँ एकदम नराम्रो लाग्छ होइन।
हजुर।
अब योलाई चाहिँ हामी विदेशी संस्थाहरू मार्फत नेपालको संस्थाहरूसँग समन्वय गरेर चाहिँ हामी एक किसिमको चाहिँ अभियान चलाएर गर्न नसक्ने भनेको चाहिँ मलाई देख्दिनँ। सबै समस्याहरू समाधान हुन्छ, तर भित्र इच्छा शक्ति र चाहिँ गर्न चाहिँ सक्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो र गर्नु पर्यो। यो दुईवटा कुरा मिल्यो भने अवश्य पनि नेपाल चाहिँ एकदम छिटो डेभलप हुन्छ। मैले जहाँसम्म लाग्छ 10 वर्षमा हामी विदेशभन्दा नै कम हुँदैनौँ, तर हामीमा सोचै छैन कि वास्तवमा भन्यो भने।
कमजोरी कसको देख्नुहुन्छ त यसमा?
कमजोरी त अब सरकारको एकदम कमजोरी छ, किनकि सरकारमा चाहिँ के देख्छ भने हरेक कुरामा पोलिटिक्स, अब आफ्नोलाई चाहिँ राम्रो अरू नराम्रो भन्ने त्यही भित्र लड्ने र कुर्सीको तानातान, अब एनआरएनमा पनि त्यही देखियो।
हजुर।
त्यस्तो किसिमको चाहिँ यो प्रवृत्ति हो भने विकृतिले चाहिँ नेपाललाई अब माथि हुन त मैले त कल्पना नै गर्दिनँ यो अहिलेको अवस्थामा हेर्दाखेरि।
हजुर। यो सुध्रेन भने जुन परिपाटी चल्दैछ।
एकदम एकदम एकदमै यो नराम्रो विकृति भएको छ नेपालमा। यो सिन्डिकेट यो राजनीति हिसाबले चाहिँ यसरी जाने हो भने हुन त देश बदल्न राजनीति भन्छ होइन, तर यो ताल यो स्टाइलले चाहिँ होइन मैले देखेको चाहिँ।
हजुर हजुर। र नेपाली महिलाहरूलाई चाहिँ यहाँले कस्तो देख्नुहुन्छ उताबाट फर्केर आउँदाखेरि? नेपालमा जति पनि महिलाहरू होइन, अब यहाँले हेर्दाखेरि अब विगत भनौँ न 13 वर्षदेखि यहाँ कोरियामा हुनुहुन्छ, यो 13 वर्षमा कतिको फरक पाउनुभयो?
होइन, यो सामाजिक हिसाबमा एक किसिमले सोचमा धेरै परिवर्तन भएको त छ पहिलाभन्दा, तर पनि के भएछ भने त्यो जति पनि गर्छु भनेर हिँडेको जुन अधिकारकर्मी महिला दिदीबहिनीहरू हुनुहुन्छ, धेरै संस्थाहरू हाम्रो काठमाडौँमा लगायत नेपालमा विभिन्न ठाउँमा एक्टिभ संस्थाहरू छ, तर पनि उहाँहरूले गर्न खोज्नु भएको छ, तर त्यसमा जति पनि गर्नुपर्ने हो त्यो ठाउँमा चाहिँ पुगेको जस्तो लाग्दैन मलाई।
अब यहाँ पनि यति फ्रिली समाजसेवामा लाग्नुभएको छ, कोरियादेखि लिएर आफ्नै देशमा पनि यहाँले धेरै योगदानहरू दिनुभएको छ। यो जुन एउटा स्वतन्त्रता यहाँलाई प्राप्त भएको छ, यसको श्रेय चाहिँ कसलाई जान्छ? घर परिवार र खास गरेर हामीले भन्छौँ नि एउटी सफल महिलाको पछाडि चाहिँ होइन, कतिजनाले म आफै पनि भन्नुहुन्छ, कतिले चाहिँ घर परिवार भन्नुहुन्छ, कतिले श्रीमानलाई श्रेय दिनुहुन्छ। यहाँले चाहिँ आफ्नो यो श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
मलाई चाहिँ म यति भनौँ न 13-14 वर्षको चाहिँ मेरो सामाजिक यात्रा चाहिँ म चाहिँ एक किसिमले चाहिँ सबैले जुनु दिदी भनेर मलाई चिन्ने अवसर पाएको चाहिँ सबभन्दा मेरो घर परिवार श्रीमान नै हो। सबैको सपोर्टबाट चाहिँ अब मैले काम गर्ने मौका पाएँ। मलाई चाहिँ अब भनौँ न अब सबैको दिदीबहिनीहरूले चाहिँ मलाई सोध्छ अब तिमीले कसरी टाइम मेन्टेन गर्छौ, बिजनेस पनि भ्याएको छ, परिवारलाई पनि ठाउँमा ट्याक्क राखेको छ, अब काम पनि भ्याएको छ भन्छ, तर सबभन्दा टाइमको मेन्टेन पनि गर्नुपर्छ र त्यसपछि सपोर्ट चाहिँ एकदम हुनैपर्छ, गाह्रो हुन्छ नत्र।
हजुर हजुर।
हजुर
हुन पनि हो नि, अब यहाँको आफ्नै शुभेच्छा मार्ट छ होइन, ग्रोसरी सपदेखि लिएर त्यो मार्टमा होइन, एभ्री काइन्ड अफ नेपाली क्लोदिङदेखि लिएर यहाँहरूले हरेक खालका सुविधाहरू त्यहाँ दिँदै आइरहनु भएको छ।
हजुर हजुर हो हो हजुर
यो बिजनेस पनि यस्तो राम्ररी सञ्चालन गर्ने, घर पनि सम्हाल्नु भएको छ, सँगसँगै समाजसेवामा पनि समर्पित हुनुहुन्छ, आफूले गर्ने हरेक क्षेत्रमा सक्रिय हुनुहुन्छ। यो समयको जुन हामीले भन्छौँ नि व्यवस्थापन कसरी गर्नुहुन्छ त?
ओहो। समयको व्यवस्थापन गर्नु एकदम ठुलो कुरा हो होइन। सबैभन्दा अब 24 घन्टा हुन्छ हामीसँग। अब त्यसमा कुन बेला कुन कुरालाई चाहिँ महत्त्वपूर्ण दिने भन्ने कुरा चाहिँ बढी त्यसको चाहिँ महत्त्व हुन्छ जस्तो लाग्छ कि।
हजुर
अब जस्तै अहिले म तपाईँसँग बोल्दैछु भने यो कुरा नै मेरो इम्पोर्टेन्ट कुरा हो कि होइन।
हजुर।
अब भोलि गएर मैले चाहिँ बिजनेस, मेरो चाहिँ सामाजिक कामको अलिकति चाहिँ फुर्सद हुने बेलामा बिजनेसलाई म बढी जोड दिन्छु र परिवारसँग चाहिँ कुराकानी टाइमिङ हुन्छ होइन, बिहान बेलुका अब उनीहरूसँग बस्दाखेरि सबै कुरा भुलेर परिवार नै हो मेरो भन्ने किसिमको चाहिँ अब श्रीमानसँगको चाहिँ एक किसिमको कुराकानी हुँदाखेरि उहाँकै कुराले बढी चाहिँ फोकस दिएर गर्ने, सबै कुरालाई चाहिँ टाइम अनुसारकै समय अनुसार चाहिँ फोकस दिएर चाहिँ कुन कुराको भ्यालुलाई चाहिँ बढी चाहिँ फोकस गर्ने र भ्यालु दिने भन्ने विषयमा आफूले मेन्टेन गर्यो भने हुन्छ जस्तो लाग्छ।
एउटी महिला सफल हुन चाहिँ खास गरेर कुन कुरामा बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ?
सबभन्दा एक नम्बर त आफ्नो परिवार र बिजनेस र आफू इस्टाब्लिस हुनुपर्छ होइन। अब त्यसपछि भनेको बल्ल समाज हो र आफू नै कमजोर छ भने अब समाज बदल्न सक्छ भनेर त म त पत्याउँदिनँ होइन। र आफू बलियो भएर बल्ल अरूले गर्नुपर्छ भन्ने चाहिँ म जुनै पनि आउन चाहने, समाजसेवा गर्न चाहने दिदीबहिनीहरूलाई आफू बन्नुपर्छ अनि बल्ल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब हामीले वुमन इम्पावरमेन्टको कुरा गर्छौँ होइन, नेपाली वुमन पनि अहिले धेरै विकसित भएका छन्, धेरै सेक्टरमा सक्रिय छन्। अब हामीले भनौँ न हरेक तब्कामा अहिले महिलाहरू माथिल्लो तब्कामै पनि हामीले देखेका छौँ। इभन हाम्रो राष्ट्रपति पनि महिला हुनुहुन्छ र विभिन्न तब्कामा नेपाली महिलाहरू एकदमै अग्रसरताका साथ अगाडि बढ्दै हुनुहुन्छ। अब यो विकासको क्रम जुन छ, यो विकासको क्रमलाई अझै निरन्तर रूपमा, अझै शक्तिशाली रूपमा अगाडि बढाउन के गर्नुपर्छ जस्तो लाग्छ?
अब हुन त हाम्रो नेपालमा धेरै अब पावरफुल पोस्टहरूमा हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, राष्ट्रपति लगायत अब अघिल्लो अब सभामुख पनि हुनुहुन्थ्यो, अब विभिन्न ठाउँमा हुनुहुन्छ होइन।
हजुर।
धेरै जस्तो एक्टिभ संस्थाहरू, सामाजिक अभियानकर्ताहरू, अधिकारकर्मीहरू धेरै नै हुनुहुन्छ होइन। उहाँहरूको जोड पनि एकदमै राम्रो छ, गर्न खोजेको कामहरू राम्रो छ। तर सरकारबाट चाहिँ त्यो पोलिसी छ कि अब एक किसिमले हामी 51% महिलाहरू हुँदै गर्दा पनि हामी जति अधिकार हामीले पाउनुपर्ने त्यो चाहिँ पाएको छैन।
हजुर।
ताकि अब खोज्दै गर्दाखेरि अब भोलिको दिनमा हामी पाउन सक्छ होला, तर अहिलेसम्म हामी सन्तुष्टि चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँ आफै पनि विदेशमा होमिनु भएको छ, विदेश बस्नुहुन्छ र विदेशमा रहेका नेपालीहरूको धेरै खालका चाहनाहरू छन्, जस्तै नेपालले हामीलाई यहाँको पनि र उताको पनि जो पिआर होल्डरहरू छन् होइन, उहाँहरूलाई चाहिँ दोहोरो नागरिकताको पनि सवाल उठेको छ एनआरएनएमा पनि।
हजुर।
कस्तो खालको व्यवस्था हुनुपर्छ त खास हाम्रो विदेशी नेपाली नागरिकहरूको लागि सरकारको तर्फबाट?
अब यो नागरिकताको विषयमा त धेरै नै अब कुरा चलिरहेको छ होइन। यहाँ अहिले सरकारबाट त्यो प्रमाणित भएको त छैन होइन। यो विषयमा मेरो विचारमा म त्यति साह्रै बोल्न चाहन्न कि, किनकि एक किसिमले त्यता पनि एउटा व्यवस्था हो कि हामी नेपालीको जो कोही पनि विदेशमा गएर चाहिँ एक किसिमले विदेशीकै रूपमा हामी बसेको हुँदैन कि, तनमन चाहिँ नेपालमै हुन्छ होइन।
हजुर। हजुर।
एउटा बाध्यता के हुन्छ भने आफ्नो एउटा आर्थिक कुराहरूदेखि लिएर त्यहाँको चाहिँ आफ्नो बालबच्चाको चाहिँ भविष्यदेखि लिएर सबै कुरा नेपालमा एउटा हाम्रो सरकारी कमजोरीले गर्दाखेरि हामी बाहिर गएको हो नि त, त्यो सबैलाई थाहा छ। त्यसले गर्दा एउटा व्यवस्था हो र त्यहाँको नागरिकता लिनु पनि एउटा बाध्यता हो रहर भन्दा पनि। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ यो सुविधाहरू दिएको भए राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। मैले धेरै कुराहरू सोध्न छुटाएँ, हाम्रो समय पनि सकिने लाग्यो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा एउटा सामाजिक काम गर्नको लागि चाहिँ हामी सम्पूर्ण दाजुभाइ तथा नेपाली दिदीबहिनीहरूलाई चाहिँ मेरो विशेष अनुरोध छ, हजुरहरू चाहिँ एउटा आफ्नो आफू मात्रै नभइकन अरूलाई पनि सहयोग गर्ने एउटा भावना लिनुहोस् हैन, किनकि तपाईँको एउटा सानो सहयोगले कसैले एउटा ठुलो राहत मिल्छ भने त्यो ठाउँमा हामी हिचकिचाउनु हुँदैन। र एउटा सहयोग भन्ने कुरा चाहिँ एउटा आर्थिक मात्रै नभएर एउटा भावनात्मक रूपमा एउटा कसैले चाहिँ बोलेर हुने ठाउँमा हामी चाहिँ पछाडि नहौँ, सबै सहयोगी बनौँ। समाज परिवर्तन एकजनाले गरेर हुँदैन, हामी सबै मिलेर समाजलाई परिवर्तन गरौँ, सोच परिवर्तन गरौँ, एउटा सकारात्मक सन्देशहरू दिने काम गरौँ। समाज परिवर्तन हुन्छ, समाज भएपछि देश परिवर्तन हुन्छ भन्ने मेरो सन्देश दिन चाहन्छु।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद र अन्त्यमा आज तिहार ह्याप्पी तिहार भन्न चाहन्छु।
र मेरो तर्फबाट पनि अब जनता टेलिभिजन लगायत तपाईँहरू सम्पूर्ण र देशवासी दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो दोस्रो महान चाड तिहारको उपलक्ष्यमा स्वास्थ्य सुखी र एउटा भनौँ न सबैको सोचहरू चाहिँ पुरा होस्, भगवान्ले चाहिँ सबैको चाहिँ चाहना पुरा होस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। र आगामी दिनहरूमा हामी सबै चाहिँ भनौँ न आफ्नो स्वच्छ स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै र आज तिहार हो, त्यही भएर जाँदा जाँदै यहाँ सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि तिहारको शुभकामना र अर्को हप्ता हामी फेरि पनि भेट हुने नै छौँ। तबसम्म आफ्नो ख्याल राख्नुहोला र जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।